मनुष्यको स्वतन्त्रता आत्यन्तिक छ, अल्टिमेट छ, अल्टिमेट फ्रिडम छ। मैले यो कुरो भन्दै गर्दा तपाईलाई भरोसा नलाग्न सक्छ, नलाग्नु पनि स्वाभाविक हो, किनभने तपाईँ स्वतन्त्र हुनुहुन्छ भरोसा नगर्नमा। तपाईले आफ्नो स्वतन्त्रताको अधिकारको प्रयोग गर्दै हुनुहुन्छ। मान्छेको स्वतन्त्रताले कहाँ कहाँ पुर्याउँछ, थोरै यसका पाटाहरू हेरौँ। यदि म चाहेँ भने दुखी बन्छु, यदि म चाहेँ भने त्यही दुःखलाई रूपान्तरण गरेर सुखी बन्न सक्छु। मैले चाहेँ भने म प्रेमले भरिन सक्छु, मैले चाहेँ भने म परम घृणाले पनि भरिन सक्छु। मनुष्य कुनै पनि बेला आफूभित्र कृष्णत्व र कंसत्व दुईटै लिएर हिँड्दछ। नकारात्मक कुराबाट बच, नकारात्मक सङ्गतबाट बच, नकारात्मक भावबाट बच भनेर बार बार हामीलाई किन भन्ने हो भने त्यो नकारात्मकताको वशमा हामी आफूलाई छोड्दै गयौँ भने आफ्नो स्वतन्त्रता गुमाउँदै गुमाउँदै अन्ततोगत्वा कृष्ण बन्न सक्ने सम्भावनाको व्यक्ति कंस बनेर आफ्नो जीवनलाई सिद्ध्याउँछ। यो स्वतन्त्रता माथि पनि छ, तल पनि छ। परम बुद्धको सम्भावना पनि छ, परम बुद्धको सम्भावना पनि छ। ठिक यस्तै कथा हो महाभारत। र महाभारत जम्मा दुईटा विषयको कथा हो। महाभारतलाई स्पष्ट आँखाले हेर्ने भने एउटा प्रेमको कथा हो, अर्को स्वतन्त्रताको कथा हो, र यी दुईटा एउटै सिक्काका दुईटा पाटा हुन्। प्रेम र स्वतन्त्रता सँगसँगै हिँड्छन्। प्रेम कम गर्नुभयो कि स्वतन्त्रता पनि कम हुन्छ, प्रेम बढाउनु भयो कि स्वतन्त्रता पनि बढ्छ। एउटै सिक्काका दुईटा पाटा हुने भएको भएर एउटालाई आलिङ्गन गर्ने, अर्कोलाई तिरस्कार गर्ने गर्न सकिँदैन। अब अर्जुनको अगाडि विकल्प बार बार उपलब्ध छ। म पूर्ण रूपमा मेरो बाहिरी मन जुनलाई क्लेश काया भनिन्छ त्यो समर्पित गरिदिएर, पूर्ण रूपमा समर्पित गरिदिएर जीवन मुक्त बनौँ कि मेरो पुरानो मन बोकेर पुरानो मनबाट म जीवनलाई निर्वाह गरौँ। अर्जुनको जीवनमा ठिक स्वतन्त्रता छ, ठिक रोजाइ छ। अर्जुन आफूलाई पुरै छोडेर ईश्वरको चरणमा समर्पित गरेर आफ्नो स्वतन्त्रताको अन्तिम उद्घोषण पनि गर्न सक्छन्। स्वतन्त्रताको अन्तिम उद्घोषण के हो? पराकाष्ठा के हो? म एक मन एक ढिक्का बने, एक ढिक्का बन्ने बित्तिकै मैले आफूभन्दा विराट शक्ति देख्न थालिहाल्छु, जुनलाई ईश्वर भनिन्छ। एउटा विराटतम शक्तिले चारैतिरबाट मलाई घेरेको अनुभव हुन थाल्छ। घेरेको त अहिले पनि छ, तर म स्वतन्त्र छैन, मेरो मन कहीँ परतन्त्र भइरहेको छ, कहीँ परवश भइरहेको छ मन। जब मेरो मन स्वतन्त्र हुन्छ, एक ढिक्का हुन्छ, स्वतन्त्र हुनु र एक ढिक्का हुनु एउटै हो, स्वतन्त्र हुनु प्रेममा हुनु र एक ढिक्का हुनु एउटै हो। जब प्रेमको गहिराईमा हुन्छ मन, जहाँ मेरो प्रेमको किरणबाट अलग कोही पनि छैन, जहाँ सारा ब्रह्माण्ड मेरो प्रेमको किरणभित्र छ, मेरो प्रेमको प्रकाशले सारा ब्रह्माण्डलाई आफूमा समाहित गरेको अवस्था छ, त्यतिखेर म पुरै एक हुन्छु। अद्वैत घटित हुन्छ, जुनलाई अद्वैत भनिन्छ, जुन दुई छैन, नटुटेको अवस्था घटित हुन्छ। र घटित हुने बित्तिकै तत्काल व्यक्तिले देख्छ, तत्काल देख्छ कि म त एउटा ठुलो विराट शक्ति जुन परम स्वतन्त्र छ त्यसको अंश रहेछु। त्यसको अंश हुनु मेरो परतन्त्रता होइन, मेरो त झन् परम स्वतन्त्रता हो त्यो। म ईश्वरको अंश रहेछु व्यक्तिले देख्छ, किनभने आफू एक ढिक्का हुँदा हुँदा यति विवेक बढ्छ भित्र, त्यो विवेक र त्यो प्रज्ञाको आभामण्डलले वरिपरि ईश्वरको तरङ्गलाई अनुभव गर्न थाल्छ। जस्तो तपाईँ खाना बनाउँदै हुनुहुन्छ, ग्यासको चुल्हामा खाना बनाउँदै हुनुहुन्छ, छोटो बुद्धि छ भने के देखिन्छ? यो ग्यास आयो, ग्यासले चाहिँ यहाँ आगो बलेको छ भन्ने देखिन्छ। अलिकति थोरै तन्किने खाले बुद्धि छ भने के देखिन्छ? यो ग्यास के हो? कहीँ अक्सिजन हो, अक्सिजन ल्याएको छु मैले देखिन्छ। अब त्यो अक्सिजन अहिले संयोगले यो सिलिन्डरमा कैद छ, तर पुरै ब्रह्माण्डभरि भएको अक्सिजनको केही भाग हो यो। जल्ने तत्त्व, अग्नि तत्त्वलाई मैले कैद गरेको छु, त्यसैलाई मैले मेरो ग्यास चुलोमा अग्निको रूपमा प्रयोग गरेको छु। ठुलो विराट अग्निलाई मैले सानो अग्निमा परिणत गरेको छु। अलिकति बढी बुद्धि हुने हो भने, विवेक हुने हो भने सानो अग्नि हेर्दा हेर्दै ठुलो अग्नि अनुभवमा आउन थाल्छ। विराट अग्नि, ब्रह्माण्डभरि लुकेको अग्नि तत्त्व अनुभवमा आउँछ। ठिक त्यसै गरी आफ्नो व्यक्तित्व, आफ्नो मन, आफ्नो हृदय, आफ्नो चेतना जुन दिन पुरै मुक्त हुन्छ, कुनै बन्धन हुँदैन, न लोभ हुन्छ, न पाप हुन्छ, न केही पाउनु छ, न केही गुमाउनु छ, न कहीँ आकर्षण छ, न कहीँ विकर्षण छ। यसरी जब म पूर्ण रूपमा स्वतन्त्र अनुभव गर्छु, त्यस घडी अचानक थाहा लाग्छ कि मेरो स्वतन्त्रता पुरै ब्रह्माण्डको विराट स्वतन्त्रताको सानो अंश रहेछ। त्यो ब्रह्माण्डको विराट स्वतन्त्रतालाई ईश्वर भनिन्छ। मेरो स्वतन्त्रता आफ्नो आत्मा भइहाल्यो। त्यस घडी तत्काल थाहा लाग्छ। थाहा लाग्ने बित्तिकै अब शरणागति सजिलो भयो। वास्तवमा शरणागति सजिलो भयो भन्न पनि मिल्दैन। जुन दिन म आफू एक ढिक्का अनुभव गर्छु त्यस दिन अचानक शरणागति भइहाल्छ। अर्जुनलाई भगवान कृष्णले के भन्नुभयो? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नु परिरहेको छ, किनभने अर्जुनमा त्यो कुरो घटित भएन। घटित भएको त भन्नु पर्दै पर्दैन थियो नि भगवान कृष्णले। अर्जुनले आफूलाई एक ढिक्का बनाउन सकेको भए भगवान कृष्णले बोल्ने दुःख पनि गर्नु पर्दैन थियो। ध्यान दिनुहुन्छ यो कुरालाई, राम्रोसँग हेर्नु है, नजिकबाट हेर्नु हो भने थाहा लाग्छ, आफूभित्र हेर्नुहोस्। अर्जुनले आफूलाई एक ढिक्का बनाएको भए शरणागति घटित हुन्थ्यो। शरणागति भइसकेपछि को दुखी हुने, कहाँ अभिमन्यु मर्छ, अभिमन्यु मर्दाखेरि कहाँ छुन्छ, त्यो त अर्जुनलाई तत्काल थाहा हुन्थ्यो त। त्यसकारणले महाभारत एउटा अद्भुत शास्त्र हो। यो अद्भुत किन हो भने यसले अलौकिकताको चर्चा गर्छ, वर्णन गर्छ, तर सँगसँगै मानवीयताको वर्णन पनि गर्दै गर्दै जान्छ। किन? यही मनुष्यलाई अलौकिक बनाउनु छ। त मनुष्य र ईश्वर दुइटैलाई बार बार लिएर आउँछ महाभारतले, कथावस्तुमा लिएर आउँछ। होइन अलौकिकताको मात्रै चर्चा भयो, मानवताको चर्चा भएन, मानवीयताको चर्चा भएन भने मनुष्यको चेतनाले कहिले पनि महाभारत बुझ्ने छैन। महाभारत मेरो पहुँचभन्दा पर जानेछ, भगवद्गीता मेरो पहुँचभन्दा पर जानेछ। तर अर्कोतिर यदि महाभारत मात्र मनुष्यको कथा हो, साधारण उपन्यासहरू हुन्छन् नि, साधारण कथा सङ्ग्रहहरू हुन्छन् मनुष्यका कथा, त्यस्तै मात्रै हुने हो भने फेरि मनुष्यको कामै रहँदैन, किनभने त्यो त साधारण कथामा रूपान्तरित भयो। कुनै यो महाभारत बन्ने क्षमता राख्दैन। महाभारत बन्ने क्षमता कुनै पनि कथाले राख्नको लागि त्यहाँ दिव्यता र मानवता दुईटैको सम्मिश्रण आउनु जरुरी छ। अर्जुनको सञ्जयको कथा यही नै हो। यो द्वन्द्व हाम्रो जीवनमा पनि निरन्तर आइरहन्छ।
अर्जुन हुन् चाहे सञ्जय हुन्, आफ्नो आभामण्डल जब पूर्ण विकसित भयो, शरणागतिमा जाने हो भने बाँकी रहेका जीवनका दुःख शेष रहँदैनन्। को दुखी हुने? अब दुखी हुने कोही बच्चा पछाडि शरणागति भइसक्यो भने कसरी दुखी हुन सक्छ? को दुखी भयो पछाडि? को बच्यो? दुखी भए भन्नको लागि त म बच्नु पर्यो नि त। एक ढिक्का भइसकेर शरणागति भयो भने त कोही पनि बच्दैन, कहीँ कोही पनि बच्दैन। यो जुन आभामण्डल छ एकैपटक विकसित हुँदैन, सनै सनै विकसित हुन्छ। आज हामी चक्र विज्ञानमा चर्चा गर्दै थियौँ, यसका विभिन्न रङहरू हुन्छन्। आभामण्डलको प्राथमिक रङ हो रातो, दोस्रो रङ हो सुन्तला, सुनौलो, हरियो, निलो, प्याजी अनि अन्तमा बैजनी रङ। त्यो आभामण्डल विकसित भइरहेको। मैले आफूभित्र ध्यानमा कस्तो रङ देख्छु त्यसले मेरो आभामण्डल कति विकसित छ त्यो पनि थाहा हुन्छ। र मैले ध्यानमा जुन रङ देख्छु यसले मेरो मनभित्र के कुदिरहेको छ सबै कुरो पढ्न सकिन्छ। यदि रातो रङको वरिपरि मेरो चेतना घुमिरहेको छ भने मेरा शारीरिक आवश्यकताहरू र सम्बन्धका आवश्यकताहरू पूर्ति भएका छैनन् भन्ने बुझिन्छ। कहीँ न कहीँ म गुम्सेको छु भन्ने बुझिन्छ। यी विभिन्न रङहरूको आफ्नो विज्ञान छ, आफ्नो मनोविज्ञान छ। कुनै मनुष्यले बनाएर बनेको होइन है यी रङहरू। यी रङहरू पनि होइन नि, यसको मनोविज्ञान पनि होइन। हामीले त पत्ता लगाउँदै जाने हो, मनुष्यको काममा पत्ता लगाउँदै जाने। ठिक त्यसै गरी अर्जुनको पनि आभामण्डल विकसित भइरहेको थियो। अत्यन्तै विकसित आभामण्डल के हुन्छ? अत्यन्तै विकसित आभामण्डल निलो हुँदै, निलो विशुद्धि चक्रको रङ हो, निलो हुँदै प्याजी हुँदै बैजनी हुँदै कहीँ एउटा अनन्त गहिराईमा प्रवेश गर्छ आभामण्डल। व्यक्तिको आभामण्डल, मेरो आत्मगुफाको चर्चा गर्दैछु म, जहाँ कुनै सिमाना रहँदैन। तपाईँले आफ्नो आभामण्डलमा सिमाना देख्नुभयो, ध्यानभित्र कहीँ घुमेको गोलो देख्नुभयो भने त्यो गोलोले के देखिन्छ? तपाईँले देख्नुभयो भने यसको अर्थ त्यसमा सिमाना रहेछ, तपाईँको चेतनाको सिमाना देखिएको हो। जब सिमाना टुट्छ, यी भित्र देखिने रङहरूमा कुनै पनि वृत्त, कुनै गोलाकार देखिँदैन, किनभने गोलोमा सिमाना हुन्छ। कुनै पनि कुरो गोलो छ भने त्यसको छेउ पत्ता लगाउन सक्नुहुन्छ नि तपाईँले, त्यसको टुप्पो पत्ता लगाउन सक्नुहुन्छ। जब भित्र ध्यानमा रङहरू देखिन्छन्, प्रकाशहरू देखिन्छन्, तर त्यहाँ कुनै पनि सिमाना हुँदैन। मैले बुझ्न थाल्नुपर्छ कि मेरा सिमानाहरू टुट्न थाले, अब म स्वतन्त्र हुन थालेँ। किनभने मनको बन्धनभन्दा ठुलो बन्धन छैन। राजनीतिक स्वतन्त्रता कुनै ठुलो स्वतन्त्रता होइन। सबभन्दा ठुलो स्वतन्त्रता मनोवैज्ञानिक स्वतन्त्रता हो। Psychological freedom is the greatest freedom possible. मेरा रङहरू अनन्त हुन थाल्छन् अब, र म पुरै स्वतन्त्र हुन्छु, कुनै सिमाना नै हुँदैन कुनै पनि रङको। र जीवनले विभिन्न रङ धारण गर्न सक्छ। बिहान उठ्दा उठ्दै तपाईँले ध्यान गर्नुभयो भने रातो रङको प्रबलता तपाईँले पाउन सक्नुहुन्छ जीवनमा, किनभने बिहान शरीर सक्रिय हुन थालेको छ। रातो रङ सक्रिय नभइकन शरीर सक्रिय हुँदैन। त्यसपछि बिस्तारै व्यक्ति सुखको खोजीमा निस्किन्छ अनि सुन्तला रङ सक्रिय हुन थाल्छ। अब बिस्तारै व्यक्ति घरको सुरक्षामा बस्दाखेरि साहस चाहिँदैन, बाहिर निस्केपछि साहसको खोजीमा हुन्छ। जताततै चुनौतीहरू छन्, जताततै दुर्घटनाका सम्भावना छन्, व्यक्तिले साहस खोज्न थाल्छ, व्यक्तिभित्र सुनौलो रङ पनि जन्मिन्छ। त्यसपछि सम्बन्ध खोज्न थाल्छ व्यक्तिले, जोड खोज्न थाल्छ, हरियो रङ पनि जन्मिन्छ। दिनको कुन घडी मैले ध्यान गरेँ त्यसमा पनि रङको असर फरक हुन्छ। मेरो व्यक्तित्व कस्तो छ त्यसमा पनि रङको असर फरक हुन्छ। फेरि अर्जुन र सञ्जयको विषयमा फर्क्यौँ। अर्जुनले तन्त्रको माध्यमबाट साधना गरेनन्। तन्त्रको माध्यमबाट साधना गरेको भए अर्जुनले भन्थे, भगवान म भित्र रातो रङ नै धेरै देख्छु त के गरौँ भन्थे। अर्जुनको प्रश्न अलिक फरक प्रकारको छ। किन फरक छ भने उनको साधना यानि उनको बाटो अलिक फरक छ। अर्जुनको साधना यानि बाटो, मार्ग, मार्ग अनुसार साधकको अभिव्यक्ति फरक हुन्छ, शिष्यको अभिव्यक्ति फरक हुन्छ, गुरुको ईश्वरको त अभिव्यक्ति फरक हुने कुरै भएन, किनभने सबै रङहरू त्यहाँ समाहित छन्, जीवनका सबै अनुभवहरू त्यहाँ समाहित छन्। मैले प्रयास गर्नुपर्छ कि मेरो व्यक्तित्व एक बनोस्, म भित्र म एक बनौँ, मेरो मनलाई कसैले प्रभावित गर्न नसकोस्, मेरो मन मेरो हातमा आओस्। सबभन्दा ठुलो स्वतन्त्रता हो है आफ्नो मनको स्वतन्त्रता। मैले जे चाहन्छु त्यही सोच्न सकूँ, सबभन्दा ठुलो स्वतन्त्रता हो। मैले जे चाहन्छु त्यही सोच्न सक्छु भने बल्ल म स्वतन्त्र भएँ भन्ने बुझे हुन्छ। आमाबाट, बुवाबाट, शत्रुहरूबाट, राज्यबाट, अरू कोही व्यक्तिबाट स्वतन्त्र हुनु ठुलो स्वतन्त्रता होइन। सबभन्दा ठुलो स्वतन्त्रता मनोवैज्ञानिक स्वतन्त्रता नै हो। अर्जुनको जीवनमा त्यो परम स्वतन्त्रता घटित भइसकेको थिएन। त्यसकारणले कथा आउँछ कि अर्जुनले बार बार जीवनमा दुःख अनुभव गरे। तर इमान्दारिता के छ भने जस्तो छ त्यस्तै भने। अर्जुन आजको मान्छे हुन्थ्यो भने लुकाउँथे होला सायद, केही भन्थे केही भन्दैनथे, र महाभारतले सबै कुरो भन्न बाध्य पनि हुँदैन थियो। महर्षि व्यासको कलम रोकिन्थ्यो अर्जुनले केही कुरा लुकाएको भए। यो ध्यान दिनु होला। अर्जुनको इमान्दारिताको कारणले महर्षि व्यासको कलम चलेको छ, भगवान गणेशको कलम चलेको छ। त्यो इमान्दारिता अभिव्यक्त भएको हो। र अर्को पनि प्रसङ्ग आउँछ कि गीता सकिँदा नसकिँदै तीनजना व्यक्तिलाई कृष्ण भनेर घोषणा गरियो। एउटा आफै भगवान कृष्ण, अर्को अर्जुन, अर्को महर्षि व्यास, उहाँ पनि कृष्ण हुनुभयो। ल हेर्नु, कृष्ण हुनुभयो। कृष्ण हुनु भनेको के हो? आफूभित्रको स्वतन्त्रताको गहिराईमा पुग्नु। अर्जुन आफै प्रकारको कृष्ण बने, महर्षि व्यास आफै प्रकारको कृष्ण बन्नुभयो, भगवान कृष्ण आफै प्रकारको कृष्ण बन्नुभयो, र मेरो दृष्टिमा सञ्जय पनि कुनै प्रकारको कृष्ण बने। धृतराष्ट्र आफ्नो मोहको घेरामा कैद थिए, उनले आफ्नो व्यक्तित्वलाई एक पनि बनाउन सकेनन्। जबसम्म व्यक्तित्वलाई एक बनाउन सकिँदैन तबसम्म व्यक्तित्वभन्दा ठुलो कुरा कहिले पनि देखिँदैन। आफूभन्दा ठुलो कुरो देख्नको लागि मैले आफूलाई पहिले चिन्नुपर्छ, अनि बल्ल आफूभन्दा ठुलो कुरो देख्छु। ईश्वर भेट्नको लागि पहिले आफूलाई चिन्नुपर्छ। पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो, बिना आप चिन्हे पारब्रह्मको कौन कहे मैं जानो। आफूलाई नचिनिकन आजसम्म कसैले पनि ईश्वरलाई चिनेको छैन। त्यसकारणले आफूलाई चिन्ने बाटोमा लागौँ। म आफूलाई जति गहिराइका साथ चिन्दछु त्यति नै मैले ईश्वरलाई चिन्न सक्ने सम्भावना बढ्छ। तपाईँ चौकाको छेउमा बसेर त्यो आगो बाल्न थाल्नुभयो भने कुनै कुनै घडीमा त्यो अग्नि देखिने अग्नि मात्रै होइन, यो अग्नि त पुरै ब्रह्माण्डमा लुकेको महाअग्निले जलाइरहेको छ भन्ने देख्न सक्नुहुन्छ। आफ्नो सिरकभित्र बसिराख्नुभयो भने त्यो पनि देख्ने अवसरबाट तपाईँ चुक्नुहुन्छ। कहिले देख्ने थियो? आफ्नो सुरक्षा घेरामा बस्ने व्यक्तिले कहिले पनि देख्दैन। त्यसकारणले प्रयास गर्नुपर्छ कि मैले मेरो आत्यन्तिकतालाई स्पर्श गर्न सकौँ, छुन सकौँ, मैले आफ्नो गहिराईलाई भेट्न सकौँ। कुनै एउटा गहिराईबाट प्रारम्भ गर्न सकिन्छ। प्रेमको गहिराई खोजौँ, ध्यानको गहिराई खोजौँ, या मूलाधारकै गहिराई, रातो रङकै गहिराई खोजौँ, सुन्तला रङकै गहिराई खोजौँ, जुनसुकै गहिराई मैले खोज्दै गए पनि हुन्छ। त्यो एउटा गहिराईमा निरन्तर म ध्यान गरौँ, निरन्तर बढाउँदै जाउँ त्यो गहिराईलाई। मैले मभित्र प्रेम कति छ खोदल्दै खोदल्दै जाउँ, एक न एक दिन प्रेमको अन्तिम सिमाना भेट्नुहुनेछ। जहाँ प्रेमको अन्तिम सिमाना भेट्नुहुनेछ त्यहीँबाट तपाईँले ईश्वरलाई पनि देख्नुहुनेछ। उपाय नै छैन। प्रेमको अन्तिम सिमाना देख्ने व्यक्तिले ईश्वरलाई देख्यो देख्यो। यो कस्तो हो भने कसैले तपाईँलाई बाहिरबाट दौडेर आएर खबर गर्यो कि मैले इन्द्रेणी देखेँ। साधारण व्यक्तिले इन्द्रेणी देखेँ भन्दाखेरि इन्द्रेणी देखेछ यो व्यक्तिले भन्ने मात्रै बुझ्छ। तर असाधारण व्यक्तिले के बुझ्छ?
इन्द्रेणी देख्नुभन्दा पहिले आकाश देख्यो होला यसले, किनभने इन्द्रेणी त विराट आकाशको पृष्ठभूमिमा बल्ल लाग्छ त। इन्द्रेणी के आफैमा स्वतन्त्र छ? आकाशलाई हटाइदिनुहोस् त, त्यो इन्द्रेणी कहाँ बस्छ? खाली ठाउँमा मात्रै इन्द्रेणी बस्छ। त्यो खाली ठाउँको पृष्ठभूमिमा बल्ल इन्द्रेणी देखिन्छ। त असाधारण बुद्धि भएको व्यक्तिले के बुझ्छ भने यो व्यक्ति बाहिर गएछ वा कहीँ खाली ठाउँमा गएछ, खाली ठाउँमा गएर खाली ठाउँको पृष्ठभूमिलाई हेरेछ, खाली ठाउँको पृष्ठभूमिलाई हेर्दा हेर्दै खाली ठाउँ भर्ने केही रङ प्रकाशका कणहरू पनि देखेछ, जुनलाई इन्द्रेणी भनिन्छ। साधारण बुद्धिले इन्द्रेणी मात्रै बुझ्छ, असाधारण बुद्धिले हजारौँ कुरा बुझिदिन्छ त्यहाँ। त इन्द्रेणीलाई देख्ने व्यक्तिले खुला आकाशलाई देख्न सक्दैन त? आफ्नो प्रेमको सिमाना खोज्ने व्यक्तिले ईश्वरको सिमाना नभेट्ला त? भेटिहाल्छ। त्यसकारणले असली कुरा हो कि मैले आफूलाई खोजौँ, आफूलाई चिनौँ। अर्जुनको कथा पनि यही हो कि अर्जुनले पुरै आफूलाई चिनेन, बस यति मात्रै कुरा हो। धृतराष्ट्रको पनि त्यही हो। धृतराष्ट्रले त पुरै आफूलाई चिनेन मात्रै होइन, छोरामा लगेर आफूलाई कैद गरे, पुत्रमा लगेर। बस जब जीवनमा लोभ जन्मिन्छ, सानो कुरामा मेरो जीवन कैद हुन्छ, रोकिन्छ, त्यहाँ अड्किन्छ। सञ्जयले आफ्नै प्रकारको देखे, सबैले आफ्नै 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 देखेका छन्। त्यही एउटा ईश्वर विभिन्न रङ विभिन्न रूपमा देखाइ पर्छ। त्यही एउटा ईश्वर, हेर्नुहोस् त त्यसको अभिव्यक्ति कति प्रकारको छ। मैले आफ्नो सामर्थ्य अनुसार त्यसलाई भेट्दछु, आफ्नो सामर्थ्य अनुसार त्यसलाई देख्दछु। मैले मेरो प्रेमको गहिराईमा गएर ईश्वर भेट्ने मात्रै होइन, कंसले आफ्नो घृणाको गहिराईमा खोजे भने पनि ईश्वरलाई भेट्नेछन्। किनभने घृणाको पनि कहीँ न कहीँ स्रोत त ईश्वर होला नि, नत्र कहाँबाट घृणा जन्मिन्छ? मेरो हृदयमा घृणा छ भने यो घृणा कहाँबाट जन्मियो खोज्दै खोज्दै गयो भने अन्तिम सिमानामा ईश्वरको सिमाना प्रारम्भ हुन्छ। त्यसकारणले म धेरै असल बनेपछि बल्ल ध्यान गरौँ, यो पूर्वाग्रह राख्नु जरुरी छैन। बुढेसकाल लागेपछि, लोभ इत्यादि सिद्धिएपछि, शरीरमा ऊर्जा सकिएपछि, वासना सबै छोडिसकेपछि बल्ल ध्यान गरौँ भन्ने पूर्वाग्रह राख्नु केही जरुरी छैन। आज मसँग पूर्वाग्रह होला, आज मसँग मेरो वासना होला, आज मसँग लोभ होला, यौन होला, घृणा होला, हो यसैलाई प्वाल पार्न थालौँ न म, यसैलाई खोतल्न थालौँ म, यसैको गहिराईलाई खोतलौँ। यही गहिराईलाई खोतल्दा खोतल्दा म ईश्वरमा पुगिहाल्छु। जहीँबाट सुरु गरेर पनि ईश्वरमा पुग्न सकिन्छ। विष्णु सहस्र नाम भन्नु ठिक हो र पनि गलत हो, विष्णु अनन्त नाम भने हुन्छ। यस्तो कुनै मार्ग छैन जुन मार्गले तपाईँलाई ईश्वरसम्म पुर्याउँदैन। तर तपाईँमा इमान्दारिता चाहिन्छ कि त्यो मार्गको अन्तिम बिन्दुसम्म तपाईँ जानुहोस्। बिचबाट फर्किनुभयो भने त तपाईँले सिमाना नै भेट्नुहुन्न। त्यसकारणले ईश्वरसम्म पुग्ने धर्म कुन हो, यो प्रश्न गलत हो। ईश्वरमा पुग्ने व्यक्ति कस्तो हुन्छ, यो प्रश्न चाहिँ सही हो। जेसुकै गर्नुहोस्, जहाँसुकैबाट सुरु गर्नुहोस्, तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। तर अन्तिम सिमानासम्म हिँड्ने त्यो अथाह साहस भन्ने चाहिन्छ। होइन यहाँ भेटेन भनेर फर्कियो भने त्यसको कुनामा म कहिले पनि पुग्दिनँ, सिमानासम्म म पुग्दिनँ। मान्नुहोस् कि पहाडको टुप्पामा एउटा मन्दिर छ, त्यो मन्दिरसम्म पुग्ने 10वटा बाटाहरू छन्, मार्गहरू छन्। अब कस्तो साधक पऱ्यो भने यो बाटोबाट जा भने पनि अलिकति दुई चार किलोमिटर हिँड्छ, अनि भइहाल्यो यो बाटोबाट भेटिन भनेर फर्किन्छ। फेरि अर्को पनि 2-4 किलोमिटर हिँड्छ, अर्को पनि 2-4 किलोमिटर हिँड्छ, अर्को पनि 2-4 किलोमिटर हिँड्छ, हिँडेको हिँडै गर्छ, आधाबाट फर्किन्छ। कुनै बाटोको पनि टुप्पोमा पुग्दैन। जबकि ऊ एउटा बाटोबाट माथिसम्म पुग्न मान्नुहोस् कि 10 किलोमिटरमा मन्दिर पुगिन्थ्यो, ऊ 2-4 किलोमिटरमा फर्कियो। दुईटा बाटो हिँड्छ, तिनवटा बाटो हिँड्छ, तिनवटा बाटो हिँड्दाखेरि जति उसले दूरी तय गरिसकेको हुन्छ त्यति दूरी त एउटै बाटोमा हिँड्न लगाए भए भेटिहाल्थ्यो नि, मन्दिर पुगिहाल्थ्यो नि। अब 2-4 किलोमिटर मात्रै जिन्दगीभर हिँडे पनि कहिले पनि मन्दिर पुग्ने छैन यो व्यक्ति।
त्यसकारणले हाम्रा साधनाका प्रयासहरूमा इमान्दारिता छ कि छैन? अन्तिम बिन्दुसम्म मैले आफूलाई लैजान्छु कि लैजान्न मैले हेर्नु जरुरी छ। अन्तिम बिन्दुसम्म लग्यो भने मन्दिर अवश्य भेटिनेछ। तपाईँ खाली हात कहिल्यै फर्किनुहुने छैन। आजसम्म कोही फर्केको छैन, तपाईँ पनि फर्किनुहुने छैन। यहाँ खाली हात कोही आउँदै आउँदैन, यहाँ त सब भरिभराउ भएर आउने हुन्, कोही पनि खाली हात फर्किने छैन। यहाँ त अनन्त खजाना छ उपलब्ध। तर अनन्त खजानाको लागि अनन्त साहस त राख्नु पर्यो, अनन्त खोजी त चाहियो। सञ्जयको जीवनमा, अर्जुनको जीवनमा र धृतराष्ट्रको जीवनमा यो गहिराई आउने बित्तिकै भगवान बुद्धको जीवनमा जुन गहिराई आयो उनीहरूले पनि त्यही गहिराई देखिहाल्छन्। यो गहिराई देख्न केही पनि गाह्रो हुँदैन, यो गहिराई भेट्न केही पनि गाह्रो हुँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।